पछिल्लो समय सर्बियामा अनौठो खालको विरोध प्रदर्शन भइरहेको छ। सर्बियामा हरेक दिन दिउँसो 11 बजेर 52 मिनेटमा 15 मिनेटका लागि सडक बन्द गरेर विरोध प्रदर्शन हुन थालेको छ। गत नोभेम्बरमा सर्बियाको दोस्रो ठूलो सहर नोभी सादमा रेलवे स्टेशनको छत खसेको थियो। यस दुर्घटनामा 15 जनाको मृत्यु भएको थियो। सर्बियामा भइरहेको 15 मिनेटको विरोध रेलवे स्टेशनको छत खसेकै समयमा सुरु हुन्छ। दुर्घटनापछि यस प्रकरणमा 12 जना पक्राउ परेका छन्। रेलवे स्टेशनको छत खसेको विषयमा त्यहाँका निर्माण मन्त्रीले राजीनामा दिइसकेका छन्। राजीनामा दिएपछि उनी पक्राउ पनि परेका छन्। यस घटनापछि सर्बियावासीहरू आक्रोशित भएका छन्। सुरुवातमा यो विरोध प्रदर्शन बेलग्रेड विश्वविद्यालयका विद्यार्थीले आफ्नो विश्वविद्यालयको परिसरमा सुरु गरेका थिए, तर बिस्तारै देशभर फैलियो। अहिले सर्बियाका 50 भन्दा बढी विश्वविद्यालय र विद्यालयमा यस्तो विरोध प्रदर्शन हुन थालेको छ। आइतबार यही विषयमा सर्बियामा ठूलो विरोध प्रदर्शन भयो। हजारौंको संख्यामा उपस्थित प्रदर्शनकारीहरूले मोबाइलको फ्ल्यासलाइट बालेर प्रदर्शन गरे। विद्यार्थीहरूले थालेको विरोध प्रदर्शनमा अहिले किसान, स्वास्थ्यकर्मी र कलाकार पनि जोडिन थालेका छन्। प्रदर्शनकारीले रेलवे स्टेशनको छत निर्माणमा लापरवाही गरिएको, भ्रष्टाचार गरिएको सहितका आरोप लगाइरहेका छन्। प्रदर्शनकारीले दुर्घटनासँग सम्बन्धित सबै कागजात सार्वजनिक गर्न पनि माग गरेका छन्।